ब्याङ्क नै चाहिँ जमानी बसेको छ। अहिलेको सभापतिज्यूको धरौटीको लागि ब्याङ्क नै जमानी बसेको छ। ब्याङ्कले नै त्यो एउटा चाहिँ अस्योरेन्स गरेको छ। ब्याङ्कले पनि किन गर्यो होला भने पार्टी सभापति, रासोपा पार्टी सभापति रवि लामिछानेले चाहिँ यो धरौटी चाहिँ अहिले देखाउनको लागि मात्रै धरौटी देखिने हो, वास्तवमा उहाँको कुनै संलग्नता सहकारी अपचलनमा कुनै संलग्नता नभएको कारणले यो धरौटी चाहिँ एउटा निसन्देह चाहिँ फुकुवा हुन्छ भन्ने ब्याङ्कलाई लागेको होला भन्ने लाग्छ मलाई। यो मेरो व्यक्तिगत मात्रै विचार हो। मैले यसमा चाहिँ त्यो विषयमा छिरेर मैले सरसल्लाह गर्न पाएको छैन, तर चाहिँ यो धरौटी पारिवारिक स्रोतबाट पनि जुट्न सक्ने भएको र यो चाहिँ क्यासमा होइन, नगदमा होइन, यो ब्याङ्क ग्यारेन्टी बसिदिएको, ब्याङ्कले एउटा विश्वास गरेको पात्र भएको कारणले गर्दाखेरि यो सम्भव भएको हो भन्ने लाग्छ मलाई। यो छैन, किनभने यो रकमको हिसाबले ठुलो रकम हो, तर ब्याङ्कले नै चाहिँ विश्वास गरेर ब्याङ्कले ग्यारेन्टी बसिदिइसके पछाडि त्यसको पछाडिको के कारण हुनसक्छ भन्ने लाग्छ भने चाहिँ यो धरौटी चाहिँ अदालती प्रक्रिया सकिए पछाडि यो चाहिँ फुकुवा हुन्छ भन्ने हिसाबमा ब्याङ्कले ग्यारेन्टी बस्यो भन्ने मलाई लाग्छ।